नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। पोखरामा बेलुनमा ग्यास भर्नेलाई पक्राउ गरेर अभद्र व्यवहारमा मुद्दा चलाउने प्रयास भइरहेको छ। के त्यो समारोहमा ग्यास भरिएको बेलुन उडाउनुपर्छ भन्दै ती व्यक्तिले जबरजस्ती गरेका थिए र? ग्यास सिलिन्डर पड्केर पनि यसबीच केहीले ज्यान गुमाए। के अब सिलिन्डरमा ग्यास भर्नेलाई पनि पक्राउ गर्ने? गृहमन्त्रीज्यू, अब यसो गर्नुहोस्, त्यो बेलुन बेच्ने पसलेलाई पनि पक्राउ गराउनुहोस्। बेलुनलाई आगोको झिल्कोले भेटेको भिडियोमै देखिन्छ, त्यो झिरझिरे बाल्नेलाई पनि पक्राउ गराउनुहोस्। भर्सक बेलुन उत्पादन गर्ने नेपाली उद्योग रहेछ भने त्यहाँ पनि आफ्ना कार्यकर्ता मजदुर उचालेर हडताल गराउनुहोस्, किनभने यहाँ निरअपराधी त तपाईँ र तपाईँका पार्टीका मान्छेहरू मात्रै हुन्, बाँकी सबै अपराधी छन्। देशको सपना उडाइसकेपछि हिलियम भरिएको बेलुन आकाशमा उडाउने रहर तपाईँहरूले गर्नुभयो। तपाईँहरूकै आयोजकले उड्ने बेलुन देऊ भनेर हावा भर्नेसँग मागे, 200-400 रुपैयाँ लिएर उनले हिलियम वा हाइड्रोजन भरिएको बेलुन बेचे। बेलुनको छेउमा झिरझिरे बाल्ने रहर पनि तपाईँहरूकै हो। यस्ता झिरझिरे र बेलुनको रहर बालबालिकालाई हुन्छ। देशमा निर्मला पन्त जस्ता बालिकाहरू बलात्कृत भएर मारिँदा समेत तपाईँहरूलाई न्याय दिनुपर्छ जस्तो लाग्दैन, तर तपाईँहरूको केटाकेटी रहर मञ्च बनाएर बेलुन फुलाएर झिरझिरे सल्काएर पुरा गरिँदै थियो। आयोजककै असावधानीले बेलुन आगोको लप्कामा परिणत भयो। अब यसको सजाय चाहिँ बेलुन बेच्नेले पाउँदैछन्। सरकारी जमिन हडपेर खानेले यहाँ सजाय पाउनु पर्दैन। देशका जनताको सपना बेचेर खानेले सजाय पाउनु पर्दैन। मान्छेलाई जापान पठाउन आफूसँगै लैजाने मन्त्रीहरूले सजाय भोग्नु पर्दैन। बाल मन्दिरको जमिन माफियालाई सुम्पिनेहरूले खास गरी सजाय पाउनु पर्दैन, किनभने यो ओली राज हो। यहाँ सजाय पाउने भनेको गरी खानेले मात्रै हो। पोखरामा बेलुनमा सल्किएको आगोका कारण घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ, तर त्यो एक भवितव्य थियो। आयोजकहरूले देखाएको केटाकेटी रहर नै मुख्य कारण थियो। युवा र बुढाहरूको कुरा छाडौँ, अहिलेका बालबालिकाले समेत यो देशमा आशा राख्दैनन्। देशलाई यसरी जर्जर बनाएर तपाईँहरूले राखिदिनु भएको छ। निर्मला पन्तका हत्यारा खुलेआम घुमिरहेको थाहा पाउनेले अहिलेका कुनै पनि बालबालिकाले यो देशमा आशा देख्लान् र? निर्मलाले बलात्कृत भएर ज्यानै गुमाउँदा पनि यो देशका शासकले न्याय दिन सक्दैनन् भने जो सुकै गृहमन्त्री होस्, जुनसुकै दल सरकारमा जाओस्, संसदमा जतिसुकै बुद्धि विलासका कुरा गरिहुन् त्यसको के अर्थ हुन्छ? गृहमन्त्री रमेश लेखक काङ्ग्रेसका मान्छे हुन्। काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हो। काङ्ग्रेसमा 101 शक्तिशाली मान्छे छन्। दोस्रो ठुलो दलबाट केपी ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्री ओली विद्वानहरूका पनि विद्वान जस्तो प्रतीत हुन्छन्। शासकहरूसँग नभएको केही पनि छैन दर्शकबिन, उनीहरूसँग सबै छ, तर एक निमुखाले बलात्कृत भएर ज्यान गुमाउँदा तिनलाई न्याय दिने कुरा चाहिँ छैन। यस्तो जघन्य अपराधका आरोपीलाई न्यायको कटघरामा उभ्याउन सक्दैनन् भने यिनीहरू हुनु र नहुनुमा के अन्तर हुन्छ? पहुँचवालाहरू त यहाँको सरकार मन परेन भने उनीहरूले सरकारै फेरिदिन सक्छन्, देश नै छाडेर अर्को देश जान सक्छन्, तर यही देशका निमुखाले त यहीँको सरकारको भर पर्नुपर्छ नि। खै त सरकारको भर? थोत्रो राजनीतिमा घोटिएको छ, घोटिएको छ, जनताले खोजेको न्यायतिर ध्यान न छ न काम छ, बेकारको पत्कर भाषण गरेको छ, मिटिङ भनेको छ, लावा लस्कर लगाएर हिँडेको छ, देश आफैले धानेको जुई मात्रै गरेको छ, हुनुपर्ने एउटा काम पनि पार लाग्दैन। अनि फुर्ती चाहिँ यस्तो छ कि आफूलाई पहिलेका राजा महाराजा भन्दा माथिल्लै हुँ भन्ने जस्तो छ। यस्तो अचाक्ली उदण्ड नेता त दुनियाँको कुनै पनि देशमा पाइँदैनन् होला दर्शकबिन। जनतालाई तह लगाउन नयाँ नयाँ कानुन लागू गरिँदैछ, तर आफूहरूको उदण्डता चाहिँ कसले तह लगाउने त? साँच्चै भन्ने हो भने उदण्डहरूको यो झुन्डले देशका सबैलाई रुवाइरहेको छ। न गरी खानेलाई गरी खान दिएका छन्, न दायाँ बायाँ नगरी आफ्नो जीवन चलाउँछु भन्नेलाई चलाउन दिइएको छ। ठिकठाक ढङ्गले चल्दै गरेको व्यक्ति, संस्था, निकायलाई पनि यिनीहरूले चिथोरेर बिथोलेर तहस नहस पारिदिएका छन्। सरकारी उद्योग, विश्वविद्यालय, प्राधिकरण, समिति, बोर्ड सबैतिर यिनीहरूले यस्तो अराजकता मच्चाइदिएका छन् कि यहाँ लुटेर खानेहरूको शान छ। 20 वर्षदेखि यो देशमा राजा छैनन्, राजाको ठाउँमा यिनीहरू नै छन्। श्रीपेच छाडेर सर्वसाधारणमा परिणत भएका राजाले वर्षमा 1-2 पटक बोल्छन्, रुवाबासी भने यिनीहरूको हुन्छ। राजाले पनि आफ्नो 1.5 वर्ष शासनमा कुनै गतिलो काम गर्न सकेनन् होला। यिनीहरूले पनि त यो 20 वर्षमा अराजकता मच्चाउने बाहेक अरू के नै गरेका छन् र?
अरूलाई गाली गर्न पनि आफू पहिला सज्जन हुनु पर्ला नि। कम्तीमा अब चाहिँ राजाको शासन यस्तो थियो उस्तो थियो भनेर तर्क गर्ने समय सकियो। जनतालाई एक आपसमा मर्न र मार्न उक्साएको कसले? राजाले। भ्रष्टाचारको दलदलमा देशलाई डुबाएको कसले? राजाले। देशका उद्योग कल कारखाना बेचेर खाएको कसले? राजाले। विदेशीलाई नागरिकता बाँडेको कसले? राजाले। देशलाई ऋणको बोझमा पारेको कसले? राजाले। अब पनि अरूलाई दोष देखाएर हाम्रा वर्तमान शासकहरूले छुट पाउँदैनन्। शेरबहादुर देउवाले वर्षौंदेखि पार्टी कब्जा गरेका छन्। एमाले ओलीको कब्जामा छ। 35 वर्षदेखि माओवादी प्रचण्डको तानाशाहीमा बाँचिरहेको छ। अनि यिनीहरू भन्छन् हामी लोकतन्त्रका लागि लडेका हौँ। लोकतन्त्रमा त व्यक्तिको स्वतन्त्रता हुन्छ, जिम्मेवार सरकार हुन्छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुन्छ, जनतालाई दिने सेवामै लोकतन्त्रको प्राण अडिएको हुन्छ। के यहाँ यी कुरा छन्? चुनाव हुने 5 वर्षमा एकपटक भोट हाल्ने कुरा मात्रैलाई लोकतन्त्र भन्ने हो भने यस्तो लोकतन्त्र त उत्तर कोरिया र भुटानमा पनि छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा व्यापारको आवरणमा चिट्ठा र नेटवर्किङ धन्दा चलाइरहेको ब्राभो डिजिटल वर्ल्ड नामक कम्पनीको फलोअप विषयसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। काठमाडौँमा मात्रै झन्डै 7,000 जनताबाट 18 करोड बढी पछिल्लो 2 वर्षमा असुली गरेको यो कम्पनीको धन्दाबारे थप तथ्यहरू पनि फेला परेका छन्, एउटा रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै युएसएड र एमसीसी स्थगित हुँदा नेपालमा पैदा भएको तरङ्गबारेको रिपोर्ट पनि हामी देखाउनेछौँ। चौतर्फी टिप्पणीपछि महजोडीले समेत आफ्नो तर्फबाट प्रष्टीकरण दिएका छन्। यी दुई सन्दर्भ समेटिएको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। ताप्लेजुङमा नो केबलकार समूह र प्रहरीबीच फेरि झडप भएको छ। झडपका क्रममा 12 जना घाइते भएका छन् र यो विषयबारे जानकारी आजको कार्यक्रममा गराउनेछौँ। फलोअपका रूपमा काठमाडौँ विश्वविद्यालयको फलोअप विषय पनि छ र त्रिवी शिक्षण अस्पतालको शैय्यामा जीवन मरणको दोसाधमा रहेका डडेलधुराका प्रदीप नगरकोटीको पीडादायक अवस्थाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। आफ्नो पतिको उपचारका लागि हाम्रा दर्शकहरू सामु अपिल गर्न प्रदीपकी पत्नी सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कुलमान घिसिङले सरकारलाई अटेर गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले संसदमा आलाप गरेका छन्। खड्काको यस्तो आलाप विलाप ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 12% तालीमा र 88% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् खड्काको यस्तो आलाप विलाप ठिक छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। काङ्ग्रेस महामन्त्री गगन थापाले जनयुद्धका नाममा माओवादीले थोपरिदिएको अनावश्यक हिंसाका कारण 20 वर्ष खेर गएको टिप्पणी गरेका छन्। महामन्त्री थापाको यो टिप्पणी तथ्ययुक्त छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, कोरियाको विख्यात कम्पनी एलजीले आफ्नो ब्रान्डेड टेलिभिजनहरू जुन मूल्यमा नेपालमा बिक्री गर्छ त्योभन्दा पनि महँगो मूल्यमा चाइनिज सामान ल्याएर नेपालमा एसेम्बल गरी तयार पारिएका सेटहरू उपभोक्तालाई भिडाइन्छ भन्दा पत्याउन गाह्रो पर्ला। 32 इन्चको एलजी टेलिभिजनलाई नेपालमा 31,000 पर्छ। चाइनिज सामान नेपालमा ल्याएर गुणस्तरहीन टेलिभिजन चाहिँ 38,000मा बिक्री गरिन्छ। काठमाडौँमा ब्राभो डिजिटल वर्ल्ड नामक एउटा कम्पनी छ। यसले नेटवर्किङ शैलीमा चिट्ठाको प्रक्रियाबाट आफ्ना सदस्यहरूलाई 14,000 पनि नपर्ने टेलिभिजन सेट 38,000सम्म बेच्छ। ब्राभो डिजिटल वर्ल्ड नामक कम्पनीमा एक व्यवस्थित गिरोह सक्रिय देखिन्छ, जसले व्यापारका नाममा नेटवर्क चलाउने, चिट्ठा खेलाउने र 31,000 असुलेर 10-15 हजारका टेलिभिजन सेट बेच्ने काम गर्छ। यस्तो काम गर्न उनीहरूले अहिलेसम्म खास गरी काठमाडौँमा मात्रै पछिल्लो 2 वर्षमा झन्डै 7,000 सदस्य बनाइसकेका छन्। गिरोहले कम्तीमा यी मानिसहरूबाट 18 करोड बढी असुली गरेको अनुमान छ। यो धन्दामाथि सरकारले तत्काल हस्तक्षेप नगर्ने हो भने युनिटी प्रकरणको दोस्रो संस्करणका रूपमा ब्राभो डिजिटल वर्ल्ड स्थापित हुन सक्छ। व्यापारका नाममा सोझा सिधा मानिसहरूलाई कसरी झुक्क्याइँदैछ, हेरौँ यो फलोअप रिपोर्ट।
राजधानी काठमाडौँमा नेटवर्किङ शैलीमा खुलेआम ठगी गर्दै आएको ब्राभो डिजिटल ब्रान्डको गैर कानुनी धन्दा अझै रोकिएको छैन। इलेक्ट्रोनिक सामान बिक्री गर्ने भन्दै अनुमति पाएको ब्राभो डिजिटलले महिनैपछि चिट्ठा खोलेर car, scooty, motorcycle, cooler, fridge, washing machine, mobile, laptop पर्ने भन्दै ठगी गर्दै आएको विषयमा सिधा कुरा जनतासँगले रिपोर्टिङ गरेको थियो। यस कम्पनीको गैर कानुनी धन्दाको उजागर भएपछि अहिले सञ्चालकले काठमाडौँ कमर्स एन्ड ट्रेड नामको अर्को नयाँ व्यावसायिक फर्म मार्फत यो ठगी धन्दालाई निरन्तरता दिने तयारी गरेको एक पीडितले हामीलाई जानकारी दिएका छन्। ब्राभोको धन्दालाई जारी राख्न खोलिएको काठमाडौँ कमर्सको यो प्रबन्ध पत्र हेर्नुहोस्। नयाँ खोलिएको यस कम्पनीको उद्देश्यमा पनि किस्ताबन्दी रकम सङ्कलन गरेर चिट्ठा खेलाउने मामिला कतै पनि उल्लेख छैन। तर यही कम्पनी मार्फत फेरि चिट्ठा खेलाउन नयाँ सदस्यहरूबाट रकम असुल्ने काम भइसकेको पीडित सदस्यहरूले सिधा कुरा जनतासँगलाई बताएका छन्। काठमाडौँ कमर्सको संस्थापकमा पनि ब्राभो डिजिटलकै रामप्रसाद शिवाखुटीको नाम छ। कम्पनीको साक्षीमा भने सुनसरीका प्रवीण ढकाल छन्। प्रवीण ब्राभोका निर्देशक नवीन ढकालका भाइ हुन्। ठगी धन्दाका मुख्य नाइके नवीन ढकाल आफू भने यी दुवै कम्पनीमा अग्र मोर्चामा कहीँ कतै पनि देखिँदैनन्। पीडितहरूका अनुसार ब्राभोको गैरकानुनी धन्दा उजागर भएपछि ढकाल दिल्ली बजार स्थित आफ्नो कार्यालय पनि जानै छाडेका छन्। यद्यपि उनका कर्मचारीहरूले भने गैरकानुनी धन्दालाई निरन्तरता दिइरहेका छन्। यता ब्राभोबाट ठगीमा परेका पीडित सदस्यहरूले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गरिसकेका छन्। यो कम्पनीको कारोबार अवैध हो भन्ने दावीसहित यसअघि पीडितहरू हाम्रो सम्पर्कमा आएका थिए।
2 वर्षको अन्तरालमा एकजनाको 1175ले गरेर 7000 जना मान्छेको पैसाले लगभग तपाईँको 23 करोड सामसम्म पैसा वसुलेको छ यसले सबैकोबाट गरेर। अनि यहाँ त यिनीहरूले त के गरेको रहेछ भने अब जस्तो माथिको मान्छेहरू छ, हामीसँग ब्याकमा एकदम पावरफुल मान्छेहरू छ भनेर बेला बेलामा थ्रेट दिने जस्तो तरिकाले पनि कुरा गरेको थियो। अब अहिले आएर त पुरा थ्रेटै दिएको, यिनीहरूले ठाउँ ठाउँमा पैसा फारक गरेको रहेछ भन्ने कुरो अहिले आएर थाहा भयो, किनभने नियमअनुसार पनि नचल्ने।
सुरुमा अब हेर्दाखेरि यो जुन बुकलेटहरू हेऱ्यो होइन, एकदम आकर्षित थियो होइन, एट्र्याक्टिभ, मान्छेलाई जस लोभ्याउने होइन। तर जब त्यो पछि बुझ्दै गयो, जब यो चाहिँ खेलहरू सञ्चालन हुँदै गए, त्यो विविधता अनिखेर त्यो कुरोहरू त आउने भयो नि त होइन। त्यो हुँदै जाँदाखेरि अन्तिममा गएर चाहिँ यो फल्ट भन्ने नै देखियो होइन।
बजार प्रतिनिधिका नाममा झन्डै 200 एजेन्ट मार्फत ठगी धन्दा जारी, 400 ग्राहक बनाउनेलाई मोटरसाइकलको प्रलोभन। कम्पनीले बजार प्रतिनिधिका नाममा काठमाडौँ, झापा र विराटनगरमा झन्डै 200 जना एजेन्ट बनाएको छ। तिनै एजेन्टले नेटवर्किङ शैलीमा सदस्यहरू बनाउँदै जान्छन्। 400 जना सदस्य बनाउने एजेन्टलाई कम्पनीको तर्फबाट एउटा मोटरसाइकल दिने प्रलोभन देखाइन्छ। हामीले प्राप्त गरेको कतिपय तथ्यले इलेक्ट्रोनिक सामानहरू बिक्री गर्ने अनुमति पाएको यस कम्पनीले गैर कानुनी रूपमा नेटवर्किङ शैलीमा ठगी धन्दा चलाएको पुष्टि हुन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले यस कम्पनीले चिट्ठा ऐन विपरीत गतिविधि गरिरहेको थप कारवाही प्रक्रियाका लागि प्रहरीलाई पत्राचार गरिसकेको सिधा कुरा जनतासँगलाई बताएका थिए। चिट्ठा ऐन 2025 को दफा 2 मा चिट्ठा बिक्री वितरण गर्न र खोल्न नपाउने व्यवस्था छ। गैर कानुनी रूपले चिट्ठा खेलाउनेलाई दफा 7 बमोजिम बिगो जफत गरी बिगो बमोजिमको जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको ऐनमा उल्लेख छ। तर यो ऐनको बरखिलाफ हुने गरी नवीन ढकाल सहितको गिरोहले चिट्ठा खेलाउने अवैध धन्दा चलाउँदै आएको छ। कम्पनीले काठमाडौँमा मात्रै पछिल्लो 2 वर्षमा 6999 जनालाई सदस्य बनाएको छ। बजार प्रतिनिधि मार्फत हजारौंलाई सदस्यहरू बनाउने र उनीहरूबाट प्रत्येक महिना 1175का दरले असुली गरेर करोडौं रकम सङ्कलन गरिसकेको छ। तर चिट्ठा खोल्ने बेला धाँधली गरेर आफ्नै मान्छेलाई पार्ने गरेको समेत तथ्य फेला परेको छ। यस्तो ठगी धन्दा उजागर भएपछि अहिले कम्पनीका निर्देशक नवीन ढकाल पनि दिल्ली बजार स्थित आफ्नो कार्यालयमा भेटिँदैनन्। स्वदेशी ब्रान्ड भन्दै चाइनिज टेलिभिजन सेट बिडाउँदै एसेम्बल मात्रै गरेर दोब्बर मूल्य असुल्दै नवीन ढकालले आफ्नो कम्पनीलाई टेलिभिजन फ्याक्ट्रीको रूपमा परिभाषित गर्छन्। कम्पनीले ब्राभो ब्रान्डको टेलिभिजन सेट नेपालमै उत्पादन गर्ने दावी पनि गर्छ। ढकालको यो दावी सुन्नुहोस्।
सर, हाम्रो टेलिभिजनको फ्याक्ट्री अब इलेक्ट्रोनिक प्रोडक्ट भनेपछि टेलिभिजन आउँछ, वासिङ मेसिन, चारवटा, अधिकांश चारवटा आउँछ कि।
सबै आयो।
क भनेको टेलिभिजन हो सर, ख भनेको फ्रिज हो, ग भनेको चाहिँ वासिङ मेसिन र घ भनेको एसी आउँछ सर। हामीले इलेक्ट्रोनिकको काम धेरै पहिलादेखि गरिआएको थियौँ। अनि नेपालमै उद्योग गरौँ नि त, चाइनालाई किन के अरे त्यो ज्यादाको पैसा किन दिने, यहीँ उत्पादन हुन सकिन्छ भनेर हामीले यहाँ उत्पादन गऱ्यौँ। हामी के ग्राहक बनाउँछौँ, त्यो ग्राहकबाट आएको मुनाफा ग्राहकलाई बाँडिदिन्छौँ। हामीलाई ब्रान्ड, सर सुन्नुहोस् है, हामीलाई ब्रान्ड ब्राभोको ब्रान्डको चाहिँ हामीलाई कुनै लोभ छैन, ब्रान्ड आओस्, जनजनले थाहा पाओस् कि नेपालीको ब्रान्ड भने ब्राभो होस् भन्ने।
तर यथार्थमा स्वदेशमै टेलिभिजन सेट उत्पादन गर्ने भन्दा पनि कम्पनीले एसेम्बल गरेर मात्रै बिक्री गर्ने गरेको खुलासा भएको छ। ब्राभोले टेलिभिजनका सामग्रीहरू चीनबाट ल्याएर विराटनगरमा रहेको शाखामा एसेम्बल गर्छ अनि स्वदेशमै उत्पादन भएको ब्राभो ब्रान्डको टेलिभिजन भन्दै उपभोक्तालाई झुक्क्याउँछ। नेपालमा एसेम्बल गरिएको चाइनिज ब्राभो टेलिभिजन सेटको चर्को मूल्य यस्तो छ।
यहाँ 24 इन्च नर्मलको 26,500, 24 इन्च स्मार्टको 32,500, 32 इन्च नर्मलको 32,500, 32 इन्च स्मार्टको 38,500, 43 इन्च स्मार्टको 61,500, 43 इन्च वेब ओएस टिभीको 69,000, 55 इन्च स्मार्टको 98,000, 55 इन्च वेब ओएस टिभीको 1,14,000, 65 इन्च स्मार्टको 1,29,900, 65 इन्च वेब ओएस टिभीको 1,45,000 रुपैयाँ राखिएको छ। तर ब्राभोको टेलिभिजन सेटको यो मूल्य अन्य ब्रान्डको तुलनामा अस्वाभाविक देखिन्छ। उदाहरणका लागि नेपालमा चल्तीमा रहेको सिजी कम्पनीको 24 इन्चको एलइडी टिभी र 32 इन्चको स्मार्ट एलइडी टिभीको मूल्य हेर्नुहोस्। इन्टरनेटमा देखिने सिजी कम्पनीको 24 इन्च एलइडी टिभीको मूल्य 14,290 रुपैयाँ पर्छ भने 32 इन्चको स्मार्ट एलइडीको मूल्य 29,290 रुपैयाँ पर्छ। त्यस्तै एलजी कम्पनीको 32 इन्च एलइडी टिभीमा पनि 38,790 रुपैयाँ राखिएको पाइन्छ। त्यसमाथि अफर मूल्य अनुसार 31,290 रुपैयाँमा यो टिभी पाइन्छ। यो पनि हेर्नुहोस्। यसरी सिजी र एलजी ब्रान्डको भन्दा महँगोमा ब्राभोले टेलिभिजन आफ्नो सदस्यभित्र मात्रै भिडाउने काम गरिरहेको छ। 27 महिने किस्ताबन्दी स्वरूप 31,725 रुपैयाँ प्रति व्यक्ति असुलेर बढीमा 14,000 पर्ने 24 इन्चको टेलिभिजन सेट भिडाउने गरेको छ। यस्तो चिट्ठा किनेर टेलिभिजन हात पार्ने प्रत्येक सदस्यबाट कम्तीमा 17,000 ठगी गरिन्छ। विश्वविख्यात ब्रान्डभन्दा पनि महँगो मूल्यमा चाइनिज एसेम्बल टेलिभिजन सेट भिडाउने यो धन्दामा व्यापारभन्दा ठगीको नयाँ शैली जस्तो देखिन्छ। त्यसमाथि यो कम्पनीको टेलिभिजन सेटको गुणस्तरमा पनि प्रश्न उब्जिने गरेको छ। टेलिभिजनको साउन्ड र पिक्चर क्वालिटी पनि गतिलो नभएको पीडितहरू बताउँछन्। धेरै उपभोक्ताले गुणस्तर राम्रो नभएको भन्दै कम्पनीमै फिर्ता समेत गरेका छन्। उपभोक्तालाई भ्रममा पार्न र बढी रकम असुल्न ब्राभो टेलिभिजन बजारमा बिक्री वितरणमा बन्देज, सञ्चालकको अनौठो तर्क। सामान्यतया कुनै पनि कम्पनीले उत्पादन गरेको आफ्नो उत्पादन डिस्ट्रिब्युटर, होलसेल तथा खुद्रा व्यवसाय मार्फत पनि बिक्री वितरण गर्छ। तर ब्राभोको टेलिभिजन सेट खरिद गर्नु पर्यो भने ग्राहक कम्पनीको सोरुममै जानुपर्छ। अर्थात् कम्पनीले आफ्नो उत्पादनहरू बिक्री वितरणका लागि डिस्ट्रिब्युटर, होलसेल तथा खुद्रा व्यवसायलाई अनुमति प्रदान गर्दैन। कम्पनीले उत्पादन गरेको ब्राभो टेलिभिजन डिस्ट्रिब्युटर, होलसेल तथा खुद्रा व्यवसाय मार्फत किन बिक्री वितरण हुँदैन भन्ने हाम्रो प्रश्नमा निर्देशक ढकाल भन्छन्, बजारमा व्यापारीले कम मुनाफा लिएर सस्तोमा बिक्री गरिदिए भने ब्राभोको मार्केट बिग्रन सक्छ। त्यसकारण हामीले बजारमा ब्राभो ब्रान्डको टेलिभिजन सेट पठाउँदैनौँ। ढकालको यो जवाफ सुन्नुहोस्।
ब्राभोलाई चाहिँ हामीले चाहिँ सोरुमबाट आउने बेचेको छौँ सर होइन, तर हामीले होलसेल चाहिँ दिएको छैनौँ कसैलाई पनि।
कसैलाई पनि होलसेल
होलसेल चाहिँ दिएको छैन, किन होलसेल बजार बिगारिदिन्छ हेर्नुहोस्, कि प्रिमियम हो भने उसले सस्ता दिएला होइन, हाम्रो दिन्छ नि सर।
सस्तामा कसरी दिन्छ?
एमआरपीमा सर सर 30% हुन्छ मार्जिन दोकानेलाई, 25% हुन्छ मार्जिन, उसले भरे लास्टमा 2% खाएर काम गरिदिन्छ, बजार त बिग्रिन्छ भनेर हामीले ब्राभोलाई चाहिँ होलसेल चाहिँ दिएको छैनौँ, सोरुमलाई आएर किन्नेलाई हामी दिएर पठाएको छौँ।
उसलाई घाटा खाएर पनि दिन्छ तपाईँले।
ढकालको यो जवाफबाट पनि प्रश्न हुन्छ कि स्वदेशी उत्पादन भन्दै उपभोक्तालाई भ्रममा पार्न र मोटो रकम असुल्नकै लागि कम्पनीले आफ्नो उत्पादन डिस्ट्रिब्युटर, होलसेल तथा खुद्रा व्यवसायीलाई बिक्री वितरणको अनुमति दिँदैन।
दर्शकहरू, हामीले हालसम्म प्राप्त गरेका तथ्यहरूले पनि भन्छ कि यो नेटवर्किङ शैलीमा भइरहेको खुलेआम ठगी धन्दा हो, तर यो ठगी रोक्नको लागि कसैले पनि सक्रियता देखाएको पाइँदैन। केही पहुँचवालाहरूको संरक्षणमा यो कम्पनीको गैरकानुनी धन्दा चलिरहेको छ। ती पहुँचवालाहरू को को रहेछन् र तिनको पनि खुलासा आगामी एपिसोडमा जरुर गर्नेछौँ। हामी थप तथ्य र विवरण खोजिरहेका छौँ र यो विषयलाई फेरि पनि हामी निगरानीमा राखिरहेका छौँ। हामी कानुन सम्मत छौँ, ठिक ढङ्गले आफ्नो कारोबार गरिरहेका छौँ भन्ने दाबी प्रमाणित गर्न सक्ने आँट कम्पनीको तर्फबाट समेत अहिलेसम्म कसैले गर्न सकेको छैन। अहिले उल्टो अर्को नयाँ कम्पनी मार्फत ठगी धन्दालाई चाहिँ निरन्तरता दिने प्रयास भइरहेको पाइएको छ। थप तथ्य हामी खोज्दैछौँ र यस विषयलाई हामी फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। अमेरिकाले युएसएड मार्फत दिँदै आएको सहयोग रोक्का गरेको छ। अहिले एमसीसी पनि 90 दिनका लागि स्थगित भयो। विवादै विवादका बीच नेपालको संसदबाट पारित भएको एमसीसी सम्झौता एकाएक स्थगित हुँदा एमसीसी विरोधीहरूका लागि राम्रो मसला बनेको छ अनि एमसीसीको रकम नेपालमा एमसीए नेपाल मार्फत खर्च हुँदै आएको छ। एमसीए नेपालले अमेरिकी अनुदान कसरी खर्च गरिरहेको छ भनेर यतातिर नजर लगाउने हो र यो कुरा अमेरिकी राष्ट्रपतिले थाहा पाउने हो भने उनले फेरि भन्न सक्छन् एमसीसी is fraud. MCA नेपालको वेबसाइटमा राखिएको एक आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन हेर्दा त्यहाँ घर भाडामा मात्रै 3 करोड खर्च भएको देखाइएको छ, जबकि 3 करोडमा काठमाडौँमा घरै किन्न सकिन्छ। घर किन्न लाग्ने भन्दा बढी रकम भाडाको रूपमा खर्च भइरहेको विषयले वास्तवमा विदेशी प्रोजेक्टहरूले अनावश्यक शीर्षकमा पनि पैसा खर्च गर्छन् भन्ने देखाउँछ। युएसएडको चर्चापछि एमसीसी र उत्पन्न तरङ्गबारे, खास गरी उत्पन्न तरङ्गको चपेटामा महजोडीसम्मको प्रकरण समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपालको संघीयतालाई सशक्तिकरण गर्ने र जैविक विविधतामा अमेरिकाले गर्न लागेको 39 मिलियन डलरको शीर्षकलाई त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड काम भनेर टिप्पणी गरेका थिए।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
यदि राष्ट्रपतिले एमसीसीको रकम एमसीए नेपाल मार्फत कसरी खर्च भइरहेको छ भन्ने भेउ पाए भने उनले दोहोर्याएर यसलाई अर्को ठगी वा धोकाधडी भन्न सक्नेछन्। एमसीए नेपालले आफ्नो आधिकारिक वेबसाइटमा आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन राखेको छ, जसमा त्यो आर्थिक वर्षमा घर भाडा शीर्षकमा 3,09,07,694 रुपैयाँ 14 पैसा खर्च भएको देखाइएको छ। वर्षमा घर भाडामा मात्रै 3 करोड खर्च गर्नु भनेको अमेरिकी करदाताको धन घर भाडाको नाममा श्राद्ध भन्ने अर्थ लगाएर ट्रम्प खरिन सक्छन्। काठमाडौँमा 3 करोडमा एउटा घर नै किन्न सकिन्छ भन्ने सूचना अमेरिकासम्म पुग्दैन। यसकारण यो फजुलको खर्च सम्भवतः ओझेलमा नै पर्छ। अमेरिकी सरकारले एमसीसी अनुदानको रकम 90 दिनका लागि रोक्का गरिसकेको छ। 90 दिनपछि पूर्ववत अवस्थामा प्रोजेक्ट सञ्चालन हुन्छ वा अहिलेसम्मको खर्च बालुवाको पानी सरह हुन्छ, यसबारे एमसीए नेपालका अधिकारीहरू बेखबर छन्। 5 वर्षमा प्रसारण लाइन र केही सडक स्तर उन्नतिको काम सम्पन्न गरिसक्ने भनेर एमसीए नेपाल सेकेन्ड सेकेन्ड गर्दै काउन्टडाउन गरिरहेको छ। अहिलेसम्म यो प्रोजेक्ट सक्रिय हुने समय अब 3 वर्ष 6 महिना 8 दिन मात्रै बाँकी छ, तर प्रसारण लाइनको मूल योजनामा ठेक्का लाग्न सकेको छैन। एमसीए नेपालको वेबसाइटमा आर्थिक वर्ष 79-80 सम्मको विवरण मात्रै भेटिन्छ, जसमा नेपालको तर्फबाट हालसम्म जग्गा प्राप्तिका लागि 2,49,43,808 रुपैयाँ 82 पैसा खर्च देखाइएको छ। अन्य सबै खर्च अमेरिकी अनुदानबाट भएको उल्लेख छ। एमसीसीले सडक र प्रसारण लाइनका लागि 500 मिलियन डलर दिने भनेर सम्झौता गरेको छ। त्यसमा नेपाल सरकारले 197 मिलियन डलर खर्च गर्नुपर्ने हुन्छ। यसबाट 300 किलोमिटर लामो विद्युत प्रसारण लाइन र सबस्टेसनहरू बनाउने अनि 77 किलोमिटर सडकको स्तर उन्नति गर्ने लक्ष्य राखिएको छ। एमसीसीको अनुदान 90 दिनका लागि रोक्का भएपछि नेपाल सरकारले खास प्रतिक्रिया जनाइसकेको देखिँदैन। एमसीसी र नेपाल सरकार बीच भएको सम्झौतालाई नेपाल सरकारले आफ्नो संसदबाट अनुमोदन गराएको थियो। सामान्यतः अर्को मुलुकको कुनै संस्थासँग गरिएको सम्झौता संसदबाट अनुमोदन गरिरहनु पर्दैन, तर सन्धिकै हैसियत दिएर नेपालको संसदले विवादै विवादबीच अनुमोदन भएको एमसीसी सम्झौता बमोजिमको रकम अमेरिकाले अप्रत्याशित रूपमा स्थगित गर्दा नेपालमा चर्चा चुलिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा त प्रतिपक्षी सांसदहरूले यो सम्झौतामा हस्ताक्षर गर्ने संसदबाट पारित गराउनेहरूप्रति व्यङ्ग्य नै गरे।
देशको राजस्व लुटेर संसदमा वितण्डा मच्चाएर आज त्यो एमसीसीले चिलिम देखाएको छ। रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विकास योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ।
यहाँ आफ्नो विचार राख्दाखेरि केन्द्रित भएर विचार राख्नु पर्यो र मेरो विचारमा अब एमसीसीको अथवा अमेरिकाले दिने सहयोग सहायताको बारेमा हामी भिन्नै एउटा छलफल गरौँ, त्यो छलफल गरौँ, त्यसको बारेमा के छ धारणा त्यो पनि राखौँ, बुझौँ, त्यो आफ्नो ठाउँमा छ।
समितिको बैठकमा नेपाललाई अमेरिकाले दिने सहयोगबारे अमेरिकाका राष्ट्रपतिले नै फ्रड भनेर टिप्पणी गरिसकेपछि नेपाल सरकारले पनि यसमा चासो राख्नुपर्ने भन्दै सांसदहरूले कुरा उठाएका थिए। उनीहरूले नेपालमा आएको अमेरिकी सहयोग के कसरी खर्च भएको छ, त्यसको परिमाण के कति हो, यसबारे खोजबिन हुनुपर्ने माग पनि गरेका थिए। नेपालले 2074 सालमा एमसीसीले तयार पारेको सम्झौतामा हस्ताक्षर गरेको थियो। सो सम्झौताका बुँदाहरूले अन्यल सृजना गरेपछि विवाद चर्किएको थियो। सम्झौताका बुँदाहरूमा संशोधन गरिनुपर्ने माग अमेरिकी पक्ष तयार नभएपछि एमसीसीले तयार पारेको एकपक्षीय सम्झौतालाई विवादै विवादका बीच पनि 2078 फागुन 15मा संसदबाट अनुमोदन गराइएको थियो। अमेरिकाको सामरिक महत्वको इन्डो पेसिफिक रणनीति आइपिएसको हिस्साको रूपमा एमसीसीलाई लिने गरिन्छ। अमेरिकाका एक अधिकारीले पनि एमसीसी आइपिएसकै अङ्ग भएको बताएका थिए। एमसीसी पारित गर्ने बेला नेपालमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार रहेको थियो। नेकपा एमाले आन्तरिक रूपमा एमसीसीको समर्थन गरेको भए पनि त्यो बेला सार्वजनिक खपतका लागि केही नेताहरूले यसको विरोध गरेका थिए भने नेकपा माओवादी केन्द्रभित्र पनि एमसीसीको विपक्षमा बोल्ने नेताहरू थिए। एमसीसी सम्झौता पारित गर्न मूलत नेपाली कंग्रेसले बढी जोडबल गरेको थियो। संसदमा यो सम्झौताका विवादित बुँदाहरूबारे कुरा उठेपछि नेपाली कंग्रेसका केही नेताहरूले अमेरिकाले 50 करोड डलर दिएपछि भारत र चीनसँग पनि यसै गरी पैसा मागेर नेपालको विकास गर्नुपर्ने तर्क गरेका थिए। तर अहिले एमसीसीकै अनुदान लरबरिएपछि त्यस्तो तर्क गर्नेहरूमाथि कतिपयले व्यङ्ग्य गरिरहेका छन्। युएसएडको पैसाले नास्तिकता फैलाएको भन्दै टिप्पणी हुन थालेपछि महजोडीले दिए प्रष्टीकरण। युएसएडको रकम नेपालमा नास्तिकता फैलाउन दुरुपयोग गरिएको भन्ने विषयले अमेरिकाकै केही सांसदहरूले पनि टिप्पणी गर्दै आएका छन्। विदेशीको अनुदान लिएर उनीहरूको इच्छा बमोजिम पुस्तकहरू लेख्ने भनेर केही लेखकको तस्बिर सामाजिक सञ्जालमा पनि फैलिएको छ। महजोडी भनेर चिनिने कलाकारहरू मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पनि विदेशीको पैसा लिएर आफ्ना धारावाहिकहरूमा हिन्दू धर्म विरुद्धका सामग्री तयार पारेको भनेर अहिले प्रश्न उठाइएको छ। यस्तो प्रश्न उठेपछि महजोडीले बिहिबार एक भिडियो मार्फत आफ्नो यस्तो प्रष्टीकरण दिएका छन्।
सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ। जस्तो कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभयो हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार के नचाहिने कुरा बोलेको छैनौँ हामीले।
अनर्गल प्रचार आउनुभन्दा अगाडि नै हामीले भगवानको मन्दिरहरूमा हामीले फिल्मको शुभारम्भ गरेको थियौँ, पूजाआजा गरेर। र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेको छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्धि भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ। र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ। र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर वकिल सबैलाई गर्नु पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ अधिवक्ता स्वागत नेपाललाई। उहाँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालको संयोजक समेत हुनुहुन्छ। अधिवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धेरै धेरै धन्यवाद सिधा कुरा टिमलाई।
हजुर, अब एमसीसी सम्झौता नेपालमा ठूलो लफडाका बीच पास भएको थियो र यो योजनापछि नेपालको कायापलट नै हुन्छ भनेर धेरै नेताहरूले दाबी पनि गरेका थिए, तर एकाएक अमेरिकाले एकतर्फी रूपमा स्थगित गरिदिएको अवस्था छ। तपाईँ सुरुदेखि नै यस विषयमा बोलिरहनु भएको मान्छे भएको हिसाबले पनि यो पछिल्लो घटनालाई कसरी लिनु भएको छ बताउनुहोस् त।
हामीले सन् 2020 को जुलाई 29 मा नेपालस्थित अमेरिकी दूतावासको कार्यालयमा गएर डोनाल्ड ट्रम्पलाई नै त्यति बेला सम्बोधन गरेको अङ्ग्रेजी र नेपाली भाषामा दुईवटा मेमोरेन्डम बुझाएका थियौँ।
हजुर।
त्यसमा हामीले एकै नम्बरमा उल्लेख गरेका थियौँ कि यो इक्वल फुटिङमा छैन, जो अन्तर्राष्ट्रिय कूटनैतिक सम्मानको विपरीत छ। भनेको अमेरिकाले जति बेला पनि स्थगन गर्न चाहँदाखेरि सक्ने, नेपालले चाहिँ स्थगन गर्यो भने ब्याज तिर्नुपर्ने धारा 4 उल्लेख गरेर एउटा। अर्को कुरा, त्यो कुरा अहिले प्रमाणित भयो, उसले चाहेको बेलामा स्थगित गर्न सक्ने, हामीले चाहिँ नसक्ने स्थिति, जबकि अन्तर्राष्ट्रिय करार कानुनको सिद्धान्त बमोजिम म्युचुअल अन्डरस्ट्यान्डिङमा मात्रै यसलाई संशोधन वा स्थगन गर्न सकिने हो।
हजुर।
अर्को कुरा, यो अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शनको विपरीत छ, जो अमेरिकाकै लागि हानिकारक छ। जुन देशमा सहयोग गरिन्छ त्यो देशका जनतामा आफ्नो देशप्रति सकारात्मक भावना बढोस् भन्ने यसको दर्शन हो। तर तपाईँले सहयोग गरेको देशहरू जति छन् जहाँबाट फिर्ता भयो, त्यस्तै नेपालमा पनि अमेरिका विरुद्धको भावना चाहिँ यसले बढायो। त्यसैले तपाईँहरूलाई नै यसको घाटा छ, यसलाई बन्द गर्नुपर्छ भनेर उनीहरूकै लागि दिएको सुझाव अहिले डोनाल्ड ट्रम्पले हामीले भनेको सुझाव बमोजिमै स्थगित भएको छ।
हजुर, ल ठिक छ। अब
त्यति मात्र होइन, अरू पनि कारणहरू थिए।
हजुर
यदि अनुमति छ भने म भन्छु।
ठिक छ, भन्नुहोस् न,
स्थिति त्यति बेला हामीले भनेका थियौँ कि नेपालको कानुन उनीहरू मान्न बाध्य छैनन् भन्ने कुरा अहिले नेपालको महालेखा परीक्षकलाई दिएको प्रतिवेदनमा कुन कुन शीर्षकमा खर्च भयो, नेपालस्थित अमेरिकी जासुसहरूलाई उनीहरूले नेपाली नागरिकहरूलाई बुझाएको रकमको विवरण दिएन, त्यो नबुझाएको रकम हामी दिन बाध्य छैनौँ भनेर खाली ठाउँ थियो।
भन्नुहोस् भन्नुहोस्।
राष्ट्रपति समक्ष नेपालको महालेखा परीक्षकको प्रतिवेदनमा हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, खर्च विवरण बुझाउँदैनौँ भनेको खाली पेपर राष्ट्रपति समक्ष बुझाइयो।
हजुर
यी सबै कुरा त्यति बेला हामीले जे भनेका थियौँ त्यो सत्य रहेछ भन्ने प्रमाणित भयो।
ल ठिक छ। अब यो अमेरिकाले 50 अर्ब दिएपछि यसबिचमा खास गरी चीनसँग 60 अर्ब, भारतसँग 70 अर्ब मागौँ भनेर पनि नेताहरूले भन्नुभएको थियो।
तर
अब छिमेकीसँग माग्ने बाटो नै बन्द भयो कि अथवा बाटो खुलै छ तपाईँको विश्लेषणमा?
अहिले हामीले डोनाल्ड ट्रम्पलाई सबै नेपालीहरूले धन्यवाद ज्ञापन गर्नुपर्छ, सलाम गर्नुपर्छ कि उहाँले तिनीहरूका नेताहरूले उताबाट दिएको रकम आफ्नो खल्तीमा मात्रै हाल्दैनन्, कम्बोडियासम्म पुर्याएर राख्छन्।
हजुर,
यिनको मात्रै व्यक्तिगत जीविकोपार्जन भएको छ। यो हरेक नेपालीलाई नै दिएको भए हरेक नेपाली व्यक्तिगत रूपमा धनी हुन्थे। तर अब यो बन्द गरिदिएपछि तिमी pro Indian, pro Chinese, pro America, pro European Union नबन, तिमी नेपाली बन, आफ्नो स्वाभिमानमा बाँच भन्ने पनि सन्देश डोनाल्ड ट्रम्पले दिएका छन्। अब संसद भवनभित्रै अमेरिकासँग माग्ने, बेलायतसँग माग्ने, इन्डियासँग माग्ने मगन्ते सांसदहरू जो थिए, त्यस्तै हामीले पनि लुट्न पाउनुपर्छ। अरूले दुधले नुहाउन नपर्ने, हाम्रो नेताले मात्रै दुधले नुहाउन पर्ने, हामी पनि भाग खोज्ने र अरू जस्तो लुट्नै आएका हौँ भनेर सिधा सिधा नारा लगाउँथे, लगाए सडकमा पनि। यो सबैको अहिले यिनीहरूले जसरी वैदेशिक सहयोग र अरू नेपालको राजस्व समेत लुटेर पार्टीको र व्यक्तिगत नाममा लिएका थिए, उनीहरूको अबको यो खेतीपाती सकिँदैछ।
सकियो अब। हस्, ठिक छ। अब यो एमसिए नेपालले एक वर्ष अघिको जुन अडियो रिपोर्ट सार्वजनिक गर्यो, त्यो अडियो रिपोर्ट हेर्दाखेरि चाहिँ नि घर भाडामा मात्रै 3 करोड खर्च भएको देखिएको स्थिति छ। उता अमेरिकाका राष्ट्रपतिले चाहिँ नेपालको सङ्घीयताका लागि गर्न लागि खर्चलाई चाहिँ नि this is fraud भनेर भनिदिएका छन्, ठगी नै हो भनिदिएका छन्। अनि यस्तो फजुल खर्चबारे पनि उनलाई चाहिँ थाहा भयो भने फेरि अर्को ठगी भनेर भन्लान् कि नभन्लान् भन्नुहोस् त?
डोनाल्ड ट्रम्प लगायतले अहिले अमेरिकी संसदमै गरेको सम्बोधनहरू र अरू सम्बोधनहरूमा नेपालका नेताले ठगी गरेका छन् भन्ने कुरा प्रष्ट रूपमा उल्लेख गरेका छन्।
हजुर,
अर्को 3 करोडमा त घरै आउँछ, घर भाडा मात्रै 3 करोड बुझाइरहेको छ एमसिए नेपालले।
हो,
एमसिए नेपाल विरुद्ध मैले नै दायर गरेको मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ, अग्राधिकार लिएको छ सर्वोच्च अदालतले। र अहिले यति नै बेला उताबाट स्थगन गर्दा गर्दै नेपालमा हिजो मात्रै 10वटा बोलपत्र बुझिलिएको छ एमसिए नेपालले। यो लुटको धन्दा चलेको छ। यो 10वटा बोलपत्रबाट उनीहरूले फेरि लुट्ने चाहिँ अर्को प्रक्रिया सुरु गरेका छन्। यसरी देखिदेखिकन 3 करोड रुपियाँ घरभाडा बुझाउने यो कस्तो चाहिँ बडा अचम्म, यति दुःख लाग्दो स्थिति छ।
हजुर।
यसो भएको हुनाले यो तत्कालै यसका विरुद्ध अमेरिकी नीति बमोजिमै लिएका एक्सनहरूबाट पनि हाम्रो चेत खुल्न पर्छ। यो सोझै तपाईँको चाहिँ भ्रष्टाचार भएको छ एमसिए नेपालको तर्फबाट, यसलाई तत्काल रोक्न पर्छ। र अहिले हामीले सबभन्दा मुख्य रूपमा बुझ्नुपर्ने कुरा यति हो कि यो एमसिसीको प्रकरणमा नेपालमा विदेशीको पैसा खाएर बहस कार्यक्रम सञ्चालन गर्ने पत्रकार र केही सञ्चार संस्थाहरू जसले एमसिसीको पक्षमा हामीले भनेको कुरा तिमीले इङ्ग्लिस बुझेनौ, यसको अर्थ यो हो, नेपालको कानुन मान्न बाध्य छैनौ भनेको हो भन्दा भन्दै त्यसो होइन भनेर लिखा जुम्राहरूमा पिएचडी गर्ने मान्छेहरूले जुन अपव्याख्या गरेका थिए त्यो गलत थियो पनि पुष्टि भयो। ती पत्रकारले पैसा खाएका थिए पनि पुष्टि भयो।
अब यति बेला अधिवक्ताज्यू, यति बेला एमसिसीका पक्षधर हौँ, यो भनेको यति धेरै राम्रो योजना हो, अनुदान हो भनेर दाबी गर्ने, प्रचार गर्ने, अमेरिकी चाहिँ प्रस्तुत भएर चाहिँ लबिङ गर्नेहरूप्रति तपाईँलाई केही भन्न मन लागेको छ छोटोमा?
म यति मात्रै भन्छु कि यिनीहरू विदेशी दलालहरू थिए हुन् भन्ने प्रश्न भयो।
हजुर।
ती सञ्चार माध्यमहरू पनि थिए जसले हामीले अदालतले हामीले भनेको कुरा स्वीकार गर्यो। यो त नेपालमा जुनसुकै तपाईँको हत्या नै गरे पनि मुद्दा नचल्ने कुरा बकाइदा 6.8 ले लेखेको छ। बकाइदा नेपालको सरकार इन्डियामा छ नेपालमा छैन भनेर मान्छ भन्ने कुरो 5A ले लेखेको छ। अदालतले यो कुरो स्वीकार गरेर अहिले अग्राधिकार दिएको छ। र त्यति बेला रकम लिएर यी कार्यक्रम सञ्चालन गर्ने, बहस गर्ने सञ्चार माध्यम पत्रकारहरूलाई नेपाली जनताले पनि चिने, ती विश्लेषक भन्ने हावादारी मान्छेहरूलाई पनि चिने। तर जे भए पनि अब हामी एक ठाउँमा आउँ, एक ठाउँमा आएर मुलुकलाई स्वाधीन बनाउनतर्फ लागौँ, मजाले सकिन्छ।
अब जस्तो काङ्ग्रेस, एमाले, माओवादी सबै चाहिँ नि खास गरी यो एमसिसीका अगाडि लम्पसार नै परे जस्तो पनि त्यो बेला देखिन्थ्यो दृश्य हेर्दाखेरि, यस्तो अनौठो शैली उनीहरूले चाहिँ किन देखाएका थिए होला? तपाईँको विश्लेषण के हो त्यो बेला?
उहाँहरूलाई एउटा मात्रै भिजा अमेरिकाले नदेला कि जाने बेलामा भन्ने यति तुच्छ लोभ बाहेक अरू केही देखिँदैन थियो।
हजुर
अस्ति यहाँले देख्नुभयो कि नेपालको एकजना पूर्व गृहमन्त्रीले एउटा सञ्चार संस्थाका विषयमा लिएको एक्सनमा अमेरिकाले विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्ति जारी गरेको विरोधमा जे जे भए पनि मेरो देशको गृहमन्त्रीले गलतै भए पनि उसलाई अरू कारवाही गरौँला, तर अमेरिकाले त्यहाँबाट विज्ञप्ति जारी गर्ने होइन भनेर कोही बोल्न सकेन, भिजा नपाइएला कि भन्ने डर थियो।
हजुर,
हामी त्यति बेला बोलिरहेका थियौँ। यसो भएको हुनाले देखिहाल्नुभयो यिनीहरू कसरी गोर्खाली र नेपाली हुन सक्छन्। एमसीसी स्वीकार गरेन भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर भनेको यस्ता डरपोकहरू जो केवल राजनीति पेट पाल्नका लागि गर्छन्, भिजा प्राप्त गर्नका लागि गर्छन्, यो लिलिपुट सोचको कारणले उनीहरू यसरी नतमस्तक बनेका हुन्, लम्पसार बनेका हुन्। योभन्दा अरू कुनै यिनको कारण छैन।
हस् हस् अधिवक्ताज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
दर्शक महानुभावहरू, एमसीसी समेत स्थगित भएपछि अहिले विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ र खास गरी यस्ता विदेशी प्रोजेक्टहरू सानो लक्ष्य प्राप्त गर्नका लागि पनि यसमा चाहिँ प्रशासनिक खर्च निकै ठुलो हुने तर परिवर्तन भने केही पनि नहुने यस खालको परिस्थिति यो देशले भोग्नु परिरहेको छ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ विशेष रिपोर्टसहित। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, ताप्लेजुङको पाथिभरा क्षेत्रमा बिहिबार फेरि नो केबलकार पक्षधर र प्रहरी बीच झडप भएको छ। झडपमा परे 12 जना घाइते भएका छन्। घाइते हुनेहरूमा नेपाल प्रहरीका 6 सुरक्षाकर्मी, सशस्त्र प्रहरीका 5 र प्रदर्शनकारी एक गरी 12 जना रहेको जनाइएको छ। झडपका क्रममा नो केबलकार पक्षधरले केबलकार निर्माणको संरचना समेत तोडफोड गरेका छन्। पाथिभरा क्षेत्रमा निर्माण भइरहेको केबलकार निर्माण रोक्न माग गर्दै नो केबलकार पक्षले पदयात्रा आयोजना गरेको थियो। त्यसक्रममा केबलकार निर्माण स्थलमा रहेका निर्माण सामग्रीहरू कब्जामा लिन खोजेपछि सशस्त्र प्रहरीले रोकेको थियो। सो क्रममा केबलकार विरोधी समूहले ढुङ्गा मुढा प्रहार गरेका थिए। झडप भएपछि पाथिभरा क्षेत्र केही छिन तनावग्रस्त बन्न पुगेको थियो। यसै सन्दर्भमा आज हामीले प्रमुख जिल्ला अधिकारी, जो ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ नेत्र प्रसाद शर्मासँग थप जानकारी पनि लिएका छौँ। यो अडियो रेकर्ड सुन्नुहोस्। सिडिओ साहब, सबैभन्दा पहिले त आज भएको झडपको कारण के हो र यो झडप पछाडि भएको घटना विवरण के छ, यसबारे जानकारी गराउनुहोस्।
पाथिभरा दर्शन केबलकार प्रालीले आफ्नो निर्माणको काम अगाडि बढाउँदै जाँदा केबलकार बनाउन हुन्न भन्ने पक्षधरहरूबाट विरोधका कार्यक्रमहरू अगाडि आए। यसै सन्दर्भमा पछिल्लो समयमा क्षमा पूजाको नामबाट कार्यक्रमहरू आयोजना भए र त्यो कार्यक्रममा नेपाल सरकारको उच्च ओहदामा रहेका, तत्कालीन अवस्थाका उच्च ओहदामा रहेका नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्री, संविधान सभा सदस्य लगायतका अग्रज व्यक्तित्वहरूको चाहिँ नेतृत्वमा समेत कार्यक्रम भयो र उहाँहरूले आफ्नो चाहिँ त्यो विरोधका कार्यक्रम राखेर उप प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो मन्दिरतर्फ जाने र बाँकी अरू अरू समूहका चाहिँ अन्य व्यक्तिहरू तल फर्किँदै गर्दा मूल रुट बाह्य भई बेस स्टेसनको सिधा लाइनमा आएर बेस स्टेसनतर्फ जाँदै गर्दाखेरि गए स्टेसन भनेको सुरक्षा बेस रहेकै ठाउँमा कन्सर्टिनालाई पार गरेर आफ्ना ढुङ्गामुढा गर्न थालिसकेपछि ढुङ्गामुढाबाट प्रहारबाट सुरक्षा निकायका 11 जना सुरक्षाकर्मीहरू, नेपाल प्रहरीतर्फ 6 जना र सशस्त्र प्रहरीतर्फ 5 जना गरी 11 जना घाइते हुनुभयो र पहिचान पक्षधरबाट 1 जना घाइते हुनुभयो र यी 11, 1 12 जनालाई लिनको लागि उपचारको तत्काल चाहिँ उपचार उद्धारको लागि लिन जाँदै गर्दा हामीले प्राइभेट सेक्टरबाट एउटा के अरे सार्वजनिक गाडी खोजेर अधिकारकर्मी, सञ्चारकर्मी, रेडक्रसकर्मी समेत बसेर त्यो गाडी लिएर चाहिँ त्यो झडप भएको क्षेत्रतिर जाँदै गर्दा प्रदर्शनकारीहरूले गाडीलाई नियन्त्रणमा लिएर गाडी तोडफोड गर्ने र गाडीको चालकलाई कुटपिट गरेर नियन्त्रणमा लिएर कुटपिट गरेर गम्भीर घाइते बनाएको, अहिले पनि बेहोस भएर हस्पिटलले रिफर गरिरहेको अवस्था मैले भर्खर थाहा यहाँसँग कुरो गर्दै गर्दा
भनेको घाइतेहरूलाई अस्पताल लाने गाडीमा समेत आक्रमण गरे।
आक्रमण गरिकन गाडी तोडफोड भयो र त्यो गाडीको चालकमाथि कुटपिट भयो र उहाँ जुन चालक हुनुहुन्छ उहाँ चालकको स्वास्थ्य परीक्षणको लागि अस्पतालमा ल्याइएकोमा उहाँलाई रिफर फर्दर फेसिलिटीयुक्त भएको सुविधा सम्पन्न हस्पिटलको लागि रिफर गरेको जानकारी मलाई त्यहाँको हस्पिटलको मेसुले भर्खर गराउनु भएको छ।
हजुर।
चालक को टाउकोमा घाँटीमा गम्भीर चोट लागेको छ। उहाँ अहिले बेहोस अवस्थामा हुनुहुन्छ र उहाँको चाहिँ मैले भनिसकेँ उहाँको रिफर गरिसकेको अवस्था छ।
अब त्यो आज क्षमा पूजाको नाममा भएको जुन कार्यक्रम छ, त्यो कार्यक्रमका क्रममा नो केबलकार समूहमा नेताहरूको समेत सहभागिता रहेको भन्ने किसिमको जानकारी गराउनु भयो। को को थिए सरसर्ती बताइदिनु सर।
भनेको खास गरी रहनुभयो, रकम चेम्जोङ रहनुभयो होइन, अनि त्यसपछि संविधान सभाको सदस्य पनि हुनुहुन्छ के अरे अर्को एकजना संविधान सभाको सदस्यजी हुनुहुन्छ। अनि सँगसँगै किराँत एक्तुम चुङलुङको अध्यक्ष, केन्द्रीय अध्यक्ष प्रेम एक्तिम
राजेन्द्र महतो पनि उपस्थित हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
हजुर हजुर
प्रदेश नम्बर 1 पुनर्नामाकरण अभियान भनेर भन्नु उहाँहरूले पहिचानवादी समूहको एउटा चाहिँ त्यो अभियान रहेछ। त्यो समूहको चाहिँ डकेन्द्र सिंह थेगिङ जो चाहिँ इलामको उपनिर्वाचनको चाहिँ पहिचान पक्षधर उम्मेदवार पनि हुनुहुन्थ्यो। संविधान के अरे पछिल्लो चाहिँ उसको प्रतिनिधि सभाको भक्त खेवाङ त्यही चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ नेतृत्व गर्नुहुन्छ, राष्ट्रिय जनमुक्ति पार्टीको।
हजुर
रकम चेम्जोङ मैले भनिसकेँ सह अध्यक्ष उहाँ जसपा नेपालको, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय महासचिव धनराज सुब्बा होइन।
हजुर।
यसरी चाहिँ धेरै मान्छेहरू यहाँ चाहिँ उपस्थित भएर खगेन्द्र माकिम लगायतका मान्छेहरू उपस्थित हुनुहुन्थ्यो। राम महादेव हाम्रो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानमा कार्यरतै हुनुहुन्छ, उहाँ त गभर्मेन्ट इम्प्लोइ नै समेत हो, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो।
सशस्त्र प्रहरीमाथि जुन किसिमको आक्रमण भयो, चालकमाथि गम्भीर चोट लागेको छ भनेर भन्नुभयो, यसरी आक्रमण गर्नेहरूलाई अब तपाईँहरू के पक्राउ गर्नुहुन्छ? पहिचान भइसकेको छ को को छन् भनेर?
अब यो त्यसको पहिचान हामीले तत्कालको लागि उपचार उद्धारको लागि चाहिँ ध्यान केन्द्रित गऱ्यौँ र पहिचान भइसकेपछि कानुन बमोजिम हुने काम, पहिचान यकिन भइसकेपछि कारवाही हामीले गर्ने नगर्ने भने कानुनको कार्यान्वयन गर्ने काम हुन्छ, कानुन बमोजिम काम हुन्छ, कारवाही हुन्छ।
कहीँ कतै जनप्रतिनिधिहरूबाट कमजोरी भयो कि स्थानीयलाई विश्वासमा किन लिन सकिएन र जसका कारण अहिले यो दिनहुँ झडप हुने, मर्न र मार्न समेत तयार भएको स्थिति देखियो। यो परिस्थिति निर्माण हुनुको पछाडिको कारण के होला सिडी सर?
जिम्मेवार को कहाँ कसरी हुनुपर्थ्यो ती विषयहरू आफ्नो आफ्नोमा ठाउँबाट एनालाइसिस हुनुपर्ने अवस्था नै छ। तर स्थानीय प्रशासन चाहिँ केबलकार निर्माण पक्षधरको दायित्व के थियो, स्थानीय जनप्रतिनिधिको दायित्व के थियो, राजनैतिक दलको भूमिका के हुनुपर्थ्यो, त्यो उहाँहरूसँग तत्त क्षेत्रसँग सम्बन्धित विषय रह्यो। हाम्रो स्थानीय प्रशासनको कुरो, स्थानीय प्रशासन भनेको केबल कारको बनाउने पक्षमा पनि होइन र नबनाउने पक्षमा पनि होइन।
हजुर।
स्थानीय प्रशासन विशुद्ध रूपबाट नागरिकको जीवन र स्वतन्त्रताको रक्षाको लागि क्रियाशील हुनुपर्छ र मुलुकको माने जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थालाई चुस्त राख्ने दिशामा क्रियाशील हुनुपर्छ।
यो खालको परिस्थिति चाहिँ नि अब कहिलेसम्म झेल्ने त ल सिडिओ साहब? यसको निष्कर्ष कसरी निस्किएला ल भन्नुहोस् त, एउटा समाधान कसरी निस्किएला? हजुर।
जिम्मेवार रूपबाट सबैले आफ्नो भूमिका निर्वाह गर्ने हो र कानुनको कार्यान्वयन गर्ने हो र कानुन अन्तर्गत रहने हो भने यसको निकास निस्किनुपर्छ र निकासको लागि नै, निकास खोज्नकै लागि भनेर नेपाल सरकारले पछिल्लो समयमा मन्त्रालय स्तरबाट वार्ता कमिटी पनि फर्मेसन गर्यो, वार्ता कमिटी बनायो, वार्ताको लागि आह्वान पनि गरियो, वार्ता पनि भए र फेरि पनि अहिले वार्ता बिथोलिए तापनि फेरि पनि यसको निकास भनेको वार्ता नै हो, वार्ताबाट नै चाहिँ निकासमा जानुपर्छ। वार्ता बाहेकको अवस्था भनेको कानुनी उपचार हो, कानुनी उपचारबाट यसको निकास खोज्न सम्बन्धित पक्षहरू अगाडि लाग्नुपर्छ।
दर्शकहरू, ताप्लेजुङका प्रमुख जिल्ला अधिकारीसँग गरिएको संवाद र उहाँले दिनुभएको थप घटनाबारे जानकारी यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र पटक पटक वार्ताको प्रयास हुँदा पनि यो लफडा अझै पनि सकिएको छैन। यसतर्फ फेरि पनि सरोकारवाला निकाय संवेदनशील हुन जरुरी छ, किनभने मान्छेहरू यहाँ मर्न र मार्नका लागि समेत उक्सिएको स्थिति छ, त्यो तयार भएको स्थिति छ। त्यसकारण यसलाई संवेदनशीलताका साथ समाधान गर्नेतर्फ, एउटा निष्कर्ष निकाल्नेतर्फ सरकार गम्भीर बन्नै पर्छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ विश्वविद्यालयको रिक्त उपकुलपति नियुक्तिका लागि गठित उपकुलपति खोज तथा सिफारिस समितिले आफ्नो विधिगत प्रक्रिया पूरा गरेको हप्ता दिन बित्न लागेको छ, तर नयाँ उपकुलपतिको नाम कुलपति समक्ष सिफारिस गर्न सकेको छैन। उपकुलपतिका लागि आवेदन दिएका मध्ये 10 जनाको नाम सो समितिले सर्ट लिस्टमा राखेर फागुन 2 र 3 मा अन्तर्वार्ता तथा प्रस्तुतिकरणको प्रक्रिया सम्पन्न गरिसकेको छ। सिफारिस समितिमा केयुकै संस्थापक उपकुलपति सुरेश राज शर्मा संयोजक छन् भने अर्जुन कार्की र जनार्दन नेपाल सदस्य छन्। सर्ट लिस्टमा परेका मध्ये निवर्तमान उपकुलपति भोला थापालाई जसरी भए पनि अन्तिम 3 मा राखेर प्रधानमन्त्री समक्ष सिफारिस गर्ने चाहना शर्माको छ। जानकार स्रोतले चाहिँ थापाको नाम मेरिटको चौथो नम्बरमा परेको सूचना दिइरहेको छ। सुरुदेखि नै भोला थापाप्रति शर्माको आसक्ति देखिन्थ्यो। भोला मोहका कारण नै अहिले सिफारिस समितिले अन्तिम 3 को नाम पठाउन नसकेको बताइएको छ। काठमाडौँ विश्वविद्यालय सम्बन्धी यो हाम्रो आठौं फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ विश्वविद्यालयको नयाँ उपकुलपति बन्ने दौडको अन्तिम 10मा अच्युत वाग्ले, कन्हैया झा, जनार्दन लामिछाने, बालचन्द्र लुइटेल, विभूति रञ्जन झा, वेदमणि दाहाल, भोला थापा, राजेन्द्र प्रसाद कोजु, श्याम नारायण लाभ र सुबोध शर्मा छन्। यी 10 आवेदकसँग सिफारिस समितिले फागुन 2 र 3 मा अन्तर्वार्ता लिने, प्रस्तुतिकरण हेर्ने विधिवत प्रक्रिया पूरा गरिसकेको छ। 10 मध्येका उत्कृष्ट 3लाई कुलपति समक्ष नयाँ उपकुलपतिको रूपमा सिफारिस गर्नुपर्छ। तर अन्तिम 3को नाममा अहिलेसम्म सहमति हुन नसक्दा सिफारिस समिति अकर्मण्यतामा फसेको छ। जानकार स्रोतका अनुसार सिफारिस समितिका संयोजक सुरेश राज शर्माको मोह भोला थापाप्रति छ। उनी जुनसुकै हालतमा पनि अन्तिम 3मा थापाको नाम समावेश गराउन चाहन्छन्, तर थापाको नाम मेरिटको चौथो नम्बरमा परेको छ। आवेदकले प्राप्त गरेको उपाधि, अनुसन्धान, अध्यापन, विश्वविद्यालयको हितका लागि प्रस्तुत गरेको कार्ययोजना आदिमा दिइने अङ्कका आधारमा आवेदकको मेरिट लिस्ट तयार गरिन्छ। यस्तो मेरिट लिस्टमा भोला थापाको नाम अटाउन नसकेपछि सिफारिसको काम विलम्ब भइरहेको केयुकै केही प्राध्यापकहरूले सिधा कुरा जनतासँगलाई बताएका छन्। संयोजक शर्माले पछिल्लो पटक दिएको एक प्रतिक्रिया अनुसार आवेदकले प्राप्त गरेको अङ्क र आवेदकबाट विश्वविद्यालयको हित हुने आधार हेरेर सिफारिस गरिनेछ। यसबाट अङ्क मात्रै सिफारिसको आधार नहुने, विश्वविद्यालयको हित भन्ने तजबिज मूल्याङ्कनले पनि सिफारिसलाई प्रभाव पार्ने पनि देखिँदैछ। मेरिटको पहिलो नम्बरमा निमित्त उपकुलपति अच्युत वाग्लेको नाम परेको चर्चा विश्वविद्यालयमा भए पनि दोस्रो र तेस्रो नम्बरमा परेका आवेदकहरू को को हुन् भन्ने सूचना हालसम्म प्राप्त भइसकेको छैन। आवेदक मध्येका वाग्ले नेपाली कङ्ग्रेस निकट मानिन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा वाग्ले उनका आर्थिक सल्लाहकार थिए। आवेदक मध्येका अर्का बालचन्द्र लुइटेललाई नेकपा एमाले निकट भनेर बुझ्ने गरिन्छ। भोला थापालाई पनि कङ्ग्रेस निकट नै भन्ने गरिन्थ्यो। तर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उनले केयुलाई माओवादीको लाल किल्लाको रूपमा परिणत गरेको भनेर आलोचना भएपछि उनको कङ्ग्रेस कनेक्सन कमजोर भएको, तर सुरेश राज शर्मातिरको कनेक्सन पहिले जस्तै मजबुत रहेको बताउने गरिन्छ। 4 वर्ष कार्यकाल पूरा गरेपछि थापालाई नै निमित्त उपकुलपतिको रूपमा काम गर्न दिनुपर्ने भन्दै संयोजक शर्माले गत माघ 4मा कुलपति समक्ष गरेको यो अवैधानिक सिफारिस हेर्नुहोस्। केयुको विधान अनुसार कुनै उपकुलपति आफ्नो कार्यकाल पूरा गरिसकेपछि नयाँ उपकुलपति नियुक्त नहुँदासम्मको अवधिमा रजिस्ट्रारले उपकुलपतिको निमित्त भएर काम गर्नुपर्छ। केयुकै यो विधि मिचेर भोला थापाको नाम संयोजक शर्माले सिफारिस गरेपछि उनको थापा मोह प्रष्ट भएको थियो। भान्जा र आफन्त दुईजनाले पनि उपकुलपतिको रूपमा आवेदन दिएपछि शर्माले यसबीच मूल्याङ्कन समितिमा रहेर काम गर्न नमिल्ने अवस्था सृजना भएको थियो। मूल्याङ्कन समितिमै बस्न नमिल्ने भएपछि कुलपतिको निर्देशनको अपव्याख्या गर्दै शर्माले काठमाडौँ विश्वविद्यालयको उपकुलपति खोज तथा सिफारिस सम्बन्धी कार्यविधि 2081मा स्वार्थ बाजिने गरी संशोधन गराएका थिए। त्यो संशोधनले आफन्तको मूल्याङ्कनमा मात्रै नाता पर्ने सिफारिस समितिका सदस्य बन्न नमिल्ने, अरूको हकमा बस्न मिल्ने बनाइयो। तर नातामा नपर्नेहरूलाई पनि कम अङ्क दिँदा नातामा पर्नेहरूले अनुचित लाभ पाउन सक्छन् भनेर टिप्पणी हुन थाल्यो। अन्तिम 10को सर्ट लिस्ट सार्वजनिक गर्दा शर्माका आफन्त र भान्जा नपरेपछि कार्यविधिमा गरिएको संशोधन सम्बन्धी विवाद केही मत्थर भएको थियो।
दर्शकहरू, काठमाडौँ विश्वविद्यालयमा सुरेश राज शर्मा र भोला थापाले वर्षौं लगाएर एक प्रकारको जालो जस्तो बनाएको बताइन्छ र यो जालोको दबावले पनि शर्मा भोला थापालाई च्याप्न विवश छन्। जानकारहरूका अनुसार सुरेश राज शर्माका भान्जा निरञ्जन आचार्य केयुका कानुनी सल्लाहकार छन्। भान्जा मनिष पोखरेल स्कुल अफ इन्जिनियरिङका डिन छन्। शर्माका छोरी ज्वाइँ अनुप कुमार आचार्य अनुगमन तथा मूल्याङ्कन निर्देशनालयका कार्यवाहक निर्देशक छन्। शर्माका अर्का भान्जा कुमार प्रसाद बराल पनि केयुको महत्त्वपूर्ण जिम्मेवारीमै छन्। मुकुन्द उपाध्याय जो त्यहाँको एक केन्द्रका निर्देशक छन्, उनी शर्माका भाइ हुन्। केयुबाटै सम्बन्धन प्राप्त झापाको बीएनसी मेडिकल कलेजका प्रिन्सिपलका रूपमा सुरेश राज शर्माका भाइ उमेश कुमार शर्मा कार्यरत छन् अनि भोला थापाका भाइ सुदीप थापा केयु सम्बन्धी काम गर्ने ठेकेदार हुन्। यसै गरी संस्थापक रजिस्ट्रार सीताराम अधिकारीको परिवारका धेरै सदस्य पनि केयुमै छन्। यो परिवारवादका कारण पनि उनीहरू आफू अनुकूलका मान्छेलाई उपकुलपतिको रूपमा देख्न चाहेको बताउने गरिन्छ। यो विषयलाई हामीले निरन्तर रूपमा तथ्य प्रमाणसहित यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। फेरि पनि यो विषयलाई हामी निगरानीमा राखिरहेका छौँ। फलो विषय फेरि प्रस्तुत गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 32 वर्षीय यशोदा देउबाका पति प्रदीप नगरकोटी जीवन मरणको दोसाधमा छन्। काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उनी मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। सङ्क्रमणका कारण उनको कलेजोले काम गर्न छाडेको छ। दाताबाट लिएको कलेजो प्रत्यारोपण गर्न 30 देखि 35 लाख रुपैयाँ खर्च हुने भनेर अस्पतालले यशोदालाई जानकारी दिएको छ। तर यो परिवारसँग 35 लाख त के 35,000 पनि छैन।
पैसा नहुँदा जीवन रहने, नहुँदा मर्नुपर्ने गरिबको व्यवस्था नै हो। पहुँचवाला वा शासकहरूका लागि करोड करोड खर्चेर पनि राज्यले उपचार गरिदिन्छ, तर यस्ता निमुखाले के जीवन पाउलान् त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
अमरगढी नगरपालिका 5 डडेलधुराकी 32 वर्षीय यशोदा देउवा अहिले जीवन मरणको दोसाधमा रहेका पतिको जीवन जोगाइदिन हार गुहार गरिरहेकी छिन्। यशोदाका प्रदीप नगरकोटी कलेजो संक्रमणका कारण थलिएपछि यति बेला काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालको शैय्यामा मृत्युसँग लडिरहेका छन्। चिकित्सकहरूले पूर्ण रूपमा खराब भएको प्रदीपको कलेजो प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। अस्पतालले मार्च 7 अर्थात् फागुन 23 गते प्रदीपको कलेजो प्रत्यारोपण गर्नुपर्ने भन्दै यशोदाको हातमा पत्र थमाइसकेको छ। उक्त पत्रमा कलेजो प्रत्यारोपणका लागि 30 देखि 35 लाख रुपैयाँसम्म खर्च लाग्ने उल्लेख छ। यो पत्र हेर्नुहोस्। ऋणधन गरेर र आफूसँग भएको गरगहना समेत बेचेर हालसम्म पतिको उपचार गराइरहेकी यशोदाको हातमा यो पत्र परेपछि भने आकाश खसेको झैँ भएको छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी यशोदाले आँखाभरि आँसु पार्दै भनिन्, यति ठुलो रकम कसरी जुटाउने होला भन्ने चिन्ताले सताएको छ। सबैले मेरो पतिको जीवन रक्षा गर्न मद्दत गरिदिनुहोला।
श्रीमानलाई चाहिँ म जसरी पनि हजुरलाई म सहयोग मागेर भए पनि हजुरलाई बचाउँछु भनेको छु। मेरो 10 वर्षको बच्चा छ, मेरो बच्चाको बुवा। यसमा चाहिँ 30 देखि 35 लाखसम्म चाहिँ खर्च आउँछ भनेर भन्नुभएको छ। अब मसँग भएको आर्थिक अब यतिसम्म चाहिँ मसँग पुग्दैन, मसँग भएको गरगहना क्यासहरू सबै सकिसक्यो। अब यो 30-35 लाख चाहिँ पुर्याउन कठिन भयो। पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीबाट सहयोगको अपिल माग्दछु। हजुरहरूको सानो सानो सहयोगले चाहिँ मेरो श्रीमानको ज्यान बच्न सक्छ।
पतिको उपचारकै लागि यशोदा छोरासहित 2 वर्षदेखि काठमाडौँमा बस्दै आएकी छिन्। उनका अनुसार अहिले प्रदीपको पेट पुरै सुन्निएको छ, हातखुट्टा समेत सुन्निएका छन्। कमाउने मान्छे नै बिरामी परेपछि उपचार खर्च जुटाउन निकै अप्ठ्यारो भएको उनी बताउँछिन्। यशोदाले आफ्नो पतिको जीवन जोगाइदिनका लागि सबै सामु आर्थिक सहयोगको अपिल गरेकी छिन्।
डाक्टरले उहाँ के भन्नुभएछ भने अहिले उहाँको चाहिँ ट्रान्सप्लान्ट गर्न मिल्ने अवस्था छ, यदि उहाँलाई ढिलो भइहाल्यो भने उहाँको चाहिँ ट्रान्सप्लान्ट गर्न पनि नसकिने अवस्था हुन्छ, उहाँको टोटली कलेजो नै फेर्न नसक्ने अवस्था हुन्छ। त्यो भए हुनाले चाँडोभन्दा चाँडो चाहिँ यो अपरेसन गर्नुपर्छ भनेर उहाँले चाहिँ मार्च 7 को डेट दिनुभएको छ। अबको 10-15 दिनभित्रै नै उहाँको अपरेसन गर्नुपर्छ, होइन भने उहाँको चाहिँ कलेजो नै ट्रान्सप्लान्ट हुँदैन भनेर भन्नुभएको छ।
यशोदालाई सहयोग गर्न चाहनेले माछापुच्छ्रे ब्याङ्कमा रहेको खाता नम्बर 16 70 97 67 22 20 00 16मा रकम जम्मा गरिदिन वा मोबाइल नम्बर 98 68 85 89 14मा सम्पर्क गरेर सहयोग गर्न आग्रह गरेकी छिन्।
दर्शकहरू, यशोदाका पति प्रदीप नगरकोटी अहिले जीवन मरणको दोसाधमा छन्। कलेजो प्रत्यारोपण गर्न 35 लाख रुपैयाँ लाग्ने बताइएको छ र प्रत्यारोपण गर्नुपर्ने मिति जति जति नजिकै छ त्यति त्यति यति बेला यशोदामा पीडाको पहाड थपिँदै गएको स्थिति छ। यदि यशोदाले यो रकम जुटाउन सकिनन् भने उनको पतिको ज्यान जोगाउन समेत मुस्किल पर्नेछ। त्यसकारण मानवीय नाताले प्रदीपको जीवन बचाउने अभियानमा सरिक हुन हाम्रो कार्यक्रम हेर्नुहुने, हामीलाई माया गर्नुहुने, विश्वास गर्नुहुने भगवान रूपी दर्शकहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। एउटा नेपालीलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने हामी नेपालीहरूको संस्कार नै हो र यो संस्कारलाई समेत आत्मसात गर्दै देश विदेशमा रहनुहुने, यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई सहयोगका लागि आग्रह गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले प्रदीप नगरकोटीको जीवन जोगिन सक्छ। हाम्रो कार्यालयमा सहयोगको अपिलका लागि आएकी उनकी पत्नीको आँखाको आँसु पुछ्ने जिम्मेवारी अब तपाईँ दर्शकहरूको हातमा छोडेका छौँ। आशा छ यहाँहरूले आफ्नो ठाउँबाट सकेको सहयोग पक्कै गर्नुहुनेछ र सहयोगका लागि यशोदाको मोबाइल नम्बर र माछापुच्छ्रे ब्याङ्कमा रहेको उनको खाता नम्बर पनि हामीले रिपोर्टमा राखिदिएका छौँ। अनुरोध गर्न चाहन्छौँ आफ्नो तर्फबाट सकेको यो परिवारलाई सहयोग गरिदिनुहोला। यति बेला कोही दर्शक हामीसँग आउनुभएको छ भिडियो सम्पर्कमा, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
दुबईबाट।
दुबईबाट। के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
पेराडाइसबाट म आएको छु।
मलाई यो भेजिटेबल भनेर लिएर आएको अनि हजार तपाईँको 10 घन्टा महिनाको भन् यहाँनिर छ दिनको 12 घन्टा आएको छ, एउटा पनि छैन। स्यालेरी 45 रुपियाँ छ।
तपाईँको आवाज अलिकति स्पष्ट बुझ्न सकिएन, तपाईँ जोडिनु भएको छ। तपाईँले बताएको man power company Paradise man power company भयो भन्नुभयो नि त?
हजुर, प्याराडाइज सर।
ठिक छ। अब यो विषयमा हामी सम्बन्धित म्यान पावर कम्पनीको ध्यान आकर्षण पक्कै गराउनेछौँ र अहिले हाम्रो टिमले लगत्तै तपाईँलाई सम्पर्क गर्नेछ, किनभने मैले तपाईँको आवाज एकदम स्पष्ट रूपमा बुझ्न सकेको छैन, दर्शकहरूले पनि राम्रोसँग बुझ्नु भएको छैन, तपाईँको आवाज एकदमै कटेर आइरहेको स्थिति छ। त्यसकारण म यो कुराकानीलाई यही टुङ्ग्याउँछु। तपाईँ केही भन्न चाहनुहुन्छ एकपटक फेरि बताउनुहोस् त, केही सुनिहाल्छ कि स्पष्ट रूपमा के होस् भन्ने चाहनुहुन्छ अब?
यहाँनिर त्यस्तो भनेको पनि छ। मैले भिडियो बनाएर मैले उयो भन्दाखेरि हामीले एउटा बनाउँदाखेरि हामी नेपालीहरूलाई सारेर राख्दै अहिले म यहाँ पनि वाइफाई आएर।
हस्, ठिक छ। तपाईँले तपाईँको आवाज बुझिएन, एकपटक म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो यो समस्या तपाईँले मोबाइलमा रेकर्ड गरेर भिडियो बनाएर पनि हामीलाई वाट्सएप अथवा भाइबर नम्बरमा पठाउन सक्नुहुन्छ। हाम्रो टिमले त्यसका लागि तपाईँसँग लगत्तै यो कार्यक्रम सकिने बित्तिकै समन्वय गर्नेछ। एउटा भिडियो खिचेर त्यो समस्या आफ्नो भिडियोमा राखेर हामीलाई पठाउनु होला र त्यस पछाडि तपाईँलाई हामी मद्दत गर्छौँ। तपाईँ जे समस्यामा हुनुहुन्छ त्यो सबै बुझेर तपाईँलाई मद्दत हुन्छ, नआत्तिनु होला र भिडियो पनि हामीलाई पठाउनु होला, हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ। दर्शकहरू, मैले उहाँसँगको यो कुराकानी टुङ्ग्याउन किन पनि बाध्य भयो भने स्पष्ट रूपमा अडियो सुनिएको छैन र उहाँको अडियो काटिएर आइरहेका कारणले उहाँको समस्या मैले स्पष्ट बुझ्न सक्दैन, दर्शकहरूले पनि बुझ्नु भएको छैन र त्यो समस्या स्पष्ट नबुझिएपछि यो कुराकानीलाई लम्ब्याउनु भनेको त्यति सार्थकता नहोला। त्यसकारण मैले टुङ्ग्याएँ। हाम्रो टिमले उहाँलाई लगत्तै कार्यक्रम सकिने बित्तिकै सम्पर्क गर्छ र उहाँलाई मद्दत गर्ने कोसिस जरुर गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, तपाईँका कुनै पनि गुनासाहरू छन् र तपाईँको समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधानका लागि समेत हामी प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।